मालश्री धुनले नेपालीको महान चाड दशैं लिएर आउँथ्यो। आज हामीले एकदमै पुरानो यो धुन कसरी सुरु भयो, कहिले कसको पालाबाट सुरु भयो सुनिहालौँ है त। त्योभन्दा पहिला यो च्यानललाई सब्स्क्राइब पनि गरिहाल्नु है। ल, म सुरु गरेँ। दशैंको नयाँ उत्साह र सञ्चार लिएर आउँथ्यो मालश्री धुन। शरद ऋतुलाई साथमा लिएर आउँथ्यो। यसलाई दशैं धुन, शरद धुन, विजय धुन, आशीर्वाद धुन वा मौसम धुन पनि भनिन्थ्यो। साथै यस धुनलाई श्री सम्पत्ति र धन धान्यकी देवी लक्ष्मीको आशिषका रूपमा पनि बुझिन्थ्यो। दशैं महिषासुर राक्षसको वध, श्रीरामले रावणमाथि विजय प्राप्त गरेको, दुर्गाले दैत्य चण्डमुण्ड, रक्तबीज तथा शुम्भ निशुम्भलाई वध गरेको खुसियालीमा मनाइने चाड हो। अर्थात् असत्यमाथि सत्यको विजयको उल्लासमा मनाइने चाड हो। एक आपसमा खुसियाली साटासाट गरिने चाड हो। विजयको प्रतीकात्मक रङ हो रातो। अत नवदुर्गा भवानीको प्रसाद स्वरूप रातो टीका र जमरा लगाउने चलन छ। नेपालमा करिब 400 वर्ष अघि 17औं शताब्दीदेखि यो धुन बज्न थालेको यसका विज्ञ बताउँछन्। गोर्खाका राजा पृथ्वीनारायण शाहको पालादेखि दशैंको फुलपाती भित्र्याउँदा यो धुन बजाउने र गाउने चलन रहेको इतिहासका पानामा पढ्न पाइन्छ। मालश्री शब्दको संरचना माल र श्री मिलेर बनेको छ, जहाँ माल भन्नाले वस्तुजन्य सामान र श्री भन्नाले धनकी देवी लक्ष्मीलाई जनाउँछ। यसको पूर्ण अर्थ हुन्छ धन सम्पत्ति प्राप्तिका लागि देवी दुर्गाको लक्ष्मी रूपलाई प्रसन्न गराउन मालश्री धुनका साथ अर्पण गरिने फुलपाती, प्रसाद आदि आदि। मालश्री धुन हाम्रो वैदिक सम्पत्ति हो। निकै हार्दिक र आत्मीय धुन वा सङ्गीत हो, किनकि यसमा सङ्गीतकारहरूले शास्त्रीय राग र ताल प्रणालीमा आधारित भक्ति सङ्गीत प्रदर्शन गर्ने गर्छन्। मूलत यो धुन काठमाडौँ उपत्यकाको नेवारी संस्कृतिसँग सम्बन्धित छ। अत यो नेवारी संस्कृतिको लोकसङ्गीत हो। तथापि पछि यो धुन सम्पूर्ण नेपाली संस्कृतिसँग गाँसिन पुग्यो। हुँदाहुँदै यो नेपालीको महान चाड दशैंको धुन बन्न पुग्यो। सङ्गीत चन्द्रलाई मालश्री धुनको सबैभन्दा प्रारम्भिक पुस्तक मानिन्छ। नेवारी भाषामा लेखिएको यो ग्रन्थका ग्रन्थकार भक्तपुरका राजा जगतज्योति मल्ल र उनका मन्त्री वंशमणि ओझा थिए। यो ग्रन्थ नाट्यशास्त्रको परिशिष्टका रूपमा लेखिएको छ। त्यसो त राजा महेन्द्र मल्ललाई नेवारीको पहिलो कवि मानिन्छ। मल्ल राजाहरूमध्ये अन्य उल्लेखनीय नेवारी कविहरू हुन् सिद्धि नरसिंह मल्ल, प्रताप मल्ल, रणजित मल्ल र जयप्रकाश मल्ल। सिद्धि नरसिंह मल्ल नेवारी भाषाका प्रथम नाटककार थिए। सितार, तबला, धिमेलाई आध्यात्मिक धुनका प्रतीकका रूपमा लिइन्छ। यसमध्ये सितार र तबलालाई मालश्री धुन जन्माउने वाद्ययन्त्र भनेर भनिन्छ। यसमा सारङ्गी र बाँसुरीको महत्त्वलाई अझ विशेष मानिन्छ। मालश्री धुन नेपालीको महान चाड दशैं नवराथामा बजाइने वर्षभरिको प्रतीक्षित मंगल धुन हो। नवराथाका साथमा दशैंका अन्य नामहरू हुन् दशहरा, विजयादशमी, नवरात्रि, आयुध पूजा। आफ्ना नाता कुटुम्ब, ठुलाबडा र मान्यजनबाट टीका तथा जमेरा लगाउने र आशीर्वाद प्राप्त गर्ने र नयाँ नयाँ कपडाहरू लगाउने अनि आफ्नो क्षमता अनुसार मिठो खाना खाने, खुवाउने, घर आँगन, बाटोघाटो, गाउँ बस्ती सफा सुग्घर राख्ने जस्ता काम यस चाडका विशेष विशेषता हुन्। दशैंलाई 10 प्रकारका शत्रु वा असुर अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरीमाथि विजय प्राप्त गर्ने चाडका रूपमा पनि लिइन्छ। मालश्री धुन वीरता पूजनको सङ्गीत पनि हो। हिन्दू संस्कृति वीरता र शौर्य पूजनको उपासक र आराधक हो। परन्तु यस्तो महत्त्वको धुन जो दशैंमा गाउँघरमा क्लान्टा बाजासँगै बजाउने गरिन्थ्यो, आज बिस्तारै अरू आयातित संस्कार र संस्कृतिबाट विस्थापित हुँदै गएको छ। रेडियो र टेलिभिजनमा प्रशस्त सुन्न पाइने त्यो हृदयले रमाउँदै स्वीकारेको धुन अहिलेका पुस्तालाई थाहा नै नभएको अवस्थामा पुगेको छ। नवराथाको यो समयमा गन्धर्व जातिहरू सारङ्गी मार्फत मालश्री धुन बजाउँदै घर घरमा पुग्थे। जब उनीहरू पुग्थे तब थाहा हुन्थ्यो दशैं आरम्भ भएछ। गन्धर्व जातिहरूलाई यो बेलामा घर घरमा गएर मालश्री धुन बजाउन भ्याइ न भ्याइ हुन्थ्यो। किन्तु अचेल मन निकै खिन्न हुन्छ। अहिलेको पुस्ताले यो धुन नै सुन्न पाएका छैनन्। यो धुनलाई राज्यले रोकै लगाएको हो कि भन्ने भान हुन थालेको छ। यसर्थ उनीहरूले न गन्धर्वहरूले बजाएका मालश्री धुन सुन्न पाए, न त सञ्चार माध्यमबाट पहिले झैँ यत्रतत्र बजेको सुनेर रमाउन र त्योबाट प्राप्त विजयको ऊर्जा नै लिन पाए। मालश्री धुनको ऐतिहासिक किंवदन्ती अनुसार यो धुन देवीको गुणगानका लागि बजाइन्थ्यो।
यो धुनबाट देवी प्रसन्न भएर विद्या, धन र शक्ति प्रदान गर्छिन् भन्ने मान्यता थियो। यसैले घर वा मन्दिरमा देवीको पूजा सुरु गर्नु पूर्व यो धुन बजाउने चलन व्यापक थियो। यो धुन सिद्धि नरसिंह मल्लको पालादेखि प्रचार हुन थालेको थियो। पछि आएर यस धुनलाई मौलिक नेपाली लोकधुनका रूपमा लिइन थालियो। त्यसो त हनुमान ढोकामा अवस्थित नृत्यनाथको मन्दिरमा पहिले पहिले दशैंभरि मालश्री धुन बजाइने गरिन्थ्यो। पृथ्वीनारायण शाहपछि शाह वंशका राजाहरूले यसलाई निरन्तरता दिँदै आएका थिए। पहिले पहिले मालश्री धुनका लागि बढी मात्रामा नौमती बाजा बजाउने गरिन्थ्यो। अत यो 450 वर्षदेखि नेपालीको मनमनमा गुन्जिरहेको मौलिक धुन हो। मालश्री धुनले नौदुर्गाको आराधना गरेर सबै नेपालीले संयुक्त रूपमा मानिने चाडलाई संकेत गर्छ। सयौं वर्ष अघिदेखि मालश्री धुन नेपाली समाज र उनीहरूको हृदयसँग गाँसिएर आएको धुन हो। अत यस मौलिक धुनलाई सकिन्छ भने नबिग्रिने गरी अझ परिष्कृत र विकसित गर्दै अरू अनेकौं शताब्दीसम्म दिगो र जिउँदो राख्नु राज्य र हामी सम्पूर्ण नेपाली नागरिकको प्रमुख कर्तव्य हो। अस्तु।